सबैजनाले खरानी ग्याङको ड्राइभर भनेर उहाँलाई एकदम टाइटल दिइराख्नु भएको छ होइन, सबैजनाले के भन्न चाहनुहुन्छ? मतलब त्यसको विषयमा उहाँलाई अलिक टेन्सन पनि परे जस्तो लाग्छ। अब पर्सिदेखि फिल्म रिलिज छ,
यो के हुन्छ भने कसैलाई कसलाई के भनेर रमाइलो लाग्छ, कसलाई के भनेर रमाइलो लाग्छ। त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस् न, कति रमाइलो लागेको छ उहाँहरूलाई होइन। त्यसो भन्न पाउँदा एउटा मूर्धन्य कलाकार जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गर्यो, कुनै अर्को कारणले होइन, आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। तर रामकृष्ण ढकाल भनेको यो इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने त्यो एउटा अमर नाम हो। यस्तो अमर नाममा काहीँ कतै कसैले हिलो छापेर कसैलाई खुसी मिल्छ भने let them be happy, खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। सिनेमा राम्रो छ, मजाले हेर्नुहोस्, जवाफ त्यही हुन्छ। फिल्म राम्रो छ, पारिवारिक फिल्म, मैले त धेरै पछाडि हेरेको, एकदम कमेडी पनि छ, इमोसन्स पनि छ, कलाकारहरूको अभिनय पनि एकदमै राम्रो, डायलग्सहरू पनि राम्रो छ र डिरेक्सन पनि हेर्न, निर्देशक नयाँ जस्तो लाग्यो मलाई, तर निर्देशकको निर्देशन पनि गोपाल दाई आउने, गोपाल कर्माचार्य दाई एकदम मूर्धन्य व्यक्तित्व हुनुहुन्छ।
पहिलो
मलाई असाध्यै कलाकारको अभिनयदेखि लिएर निर्देशक मैले सोधेँ नयाँ हुनुहुँदो रहेछ होइन, नयाँ हुँदा पनि अब म एकदम राम्रो फिल्म क्रिटिक्स त होइन, तर एउटा आम दर्शकको हिसाबले मलाई राम्रो लाग्यो सिनेमा, मलाई एकदम राम्रो लाग्यो।
कति हाँस्नुभयो, कति रुनुभयो फिल्म हेरेर, त्यो पनि प्रश्न गर्न चाहन्छु हामी।
हाँसे पनि इमोसनल पनि भएँ, राम्रो छ समग्रमा। मैले भने यसलाई यो नयाँ निर्देशकले बनाएको जस्तो लाग्दैन, अलिकति अनुभवी निर्देशकले बनाएको जस्तो लाग्छ। हाम्रो एउटा अझ ग्रामीण परिवेशलाई यसले अझ बढी झल्काएको छ। यो चाहिँ मलाई लाग्छ अब दर्शकहरूले कसरी हेर्नुहुन्छ त्यो फेरि अलग कुरा होला, तर मलाई भन्नुहुन्छ भने मैले भनिहालेँ म असाध्यै राम्रो फिल्म क्रिटिक्स त होइन, तर मलाई राम्रो लाग्यो। हेरुन्जेलसम्म कहीँ पनि बोर नलाग्ने, सरर बगेको जस्तो मलाई महसुस भयो।
यता वर्षाजीको काम, हाम्रो विजय दाईको काम कस्तो लाग्यो त? वर्षाजी अलि अगाडि आइदिनु न।
खै विजयजी, कलाकारहरूको त असाध्यै राम्रो अभिनय गर्नुभयो। वर्षाजीको अभिनय एकदमै राम्रो रहेछ, विजयजीको अभिनय अझ बढी, सबै कलाकारहरूको, धेरै कलाकार हुनुहुन्न यसमा, तुलनात्मक रूपमा थोरै हुनुहुन्छ, तर राम्रो सबैको अभिनय चाहिँ एकदम राम्रो अभिनय लाग्यो।
साथी रामकृष्ण ढकाललाई साइडमा राखेर होइन, एउटा पूर्व सञ्चारकर्मी पनि भएको हिसाबले भन्नुपर्दा एकदम क्लियरली चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब रामकृष्णजी निर्माताको रूपमा अगाडि आउनुभयो, कलाकारका रूपमा, गायकका रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको हो। अब निर्माताका रूपमा उहाँ स्थापित हुनुहुन्छ होला भन्ने मलाई विश्वास किन भयो भने कथावस्तुको छनौट र निर्माणमा पनि उहाँलाई अनुभव भएको हुनाले हामी आशीर्वाद गोपाल दाइ यहाँ हुनुहुन्छ, यो आशीर्वाद भन्ने सिनेमाको बेलामा म पनि कतै न कतै काहीँ न कहीँ जोडिएको हुनाले उहाँलाई, रामकृष्णजीलाई राम्रोसँग सिनेमाको निर्माणको विषय उहाँलाई राम्रोसँग थाहा छ। त्यस कारणले गायकका रूपमा एउटा इतिहास रच्न सफल हुनुभएको रामकृष्णजी अब निर्माताको रूपमा पाइला चाल्नु भएको छ। मलाई विश्वास छ उहाँ चाहिँ निर्माताको रूपमा पनि एकदम सफल निर्माता बन्नुहुनेछ। उहाँलाई पर्फेक्सन के हो भन्ने कुरा थाहा छ। मेरो एकदमै शुभकामना छ मेरो मित्रलाई, एकदमै धेरै शुभकामना छ।
गाडीको एकदम ट्रोलिङले उहाँलाई निन्द्रै लागेको छैन, धेरै गाली खाएर होइन, त्यस विषयमा केही भन्न चाहनुहुन्छ? गाडीको विषयमा चाहिँ
सबैजनाले खरानी ग्याङको ड्राइभर भनेर उहाँलाई एकदम टाइटल दिइराख्नु भएको छ होइन, सबैजनाले के भन्न चाहनुहुन्छ? मतलब त्यसको विषयमा उहाँलाई अलिक टेन्सन पनि परे जस्तो लाग्छ। अब पर्सिदेखि फिल्म रिलिज छ।
यो के हुन्छ भने कसैलाई कसलाई के भनेर रमाइलो लाग्छ, कसलाई के भनेर रमाइलो लाग्छ। त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस् न, कति रमाइलो लागेको छ उहाँहरूलाई होइन। त्यसो भन्न पाउँदा एउटा मूर्धन्य कलाकार जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गर्यो, कुनै अर्को कारणले होइन, आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। तर रामकृष्ण ढकाल भनेको यो इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने त्यो एउटा अमर नाम हो। यस्तो अमर नाममा काहीँ कतै कसैले हिलो छापेर कसैलाई खुसी मिल्छ भने let them be happy, खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। सिनेमा राम्रो छ, मजाले हेर्नुहोस्, जवाफ त्यही हुन्छ, अरू केही भन्नु पर्दैन।
एउटा सबै मिडियाको अगाडि चाहिँ एउटा हक क्या, उहाँलाई उहाँको बेचैनी देख्दाखेरि, ट्रोलिङ देख्दाखेरि चाहिँ एउटा तपाईँको हक चाहिँ हामी सम्पूर्ण मिडियाले कैद गर्न चाहन्छौँ।
म तपाईँलाई एउटा कुरा बताउँछु, रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी, हुरी झरी, आँधी हुरी बतास सबै देखेको छ। त्यस कारणले सानातिना घटनाले विचलित हुने त्यो रामकृष्ण ढकालको चरित्र होइन, रामकृष्ण ढकाल त्यस्तो मान्छे होइन।
एउटा हक
मेरो शुभकामना छ। हस् हस्, लागेँ म।
जसो संसद बैठक बस्दैछ होइन, चलचित्र ऐनको कुरा चाहिँ के छ होइन, अब नयाँ चलचित्र विकास बोर्डको अध्यक्ष पनि तयारी होला, सरकारले गर्दैछ होला, थोरै केही भनिदिन मिल्छ भने भनिदिनुहोस् न।
अहिले म त्यसबारेमा धेरै जानकार छैन। संसदको कुरा संसदमै गरौँला, यहाँ सिनेमाको मात्र कुरा गरौँ। मेरो शुभकामना छ सबै वर्षाजीहरू, कलाकारहरूको। विजयजी खै कता हुनुहुन्छ अब? किरणजी, विजयजी असाध्यै राम्रो कलाकार, उहाँ राम्रो अभिनय गर्नुभयो। प्रकाशजीले राम्रो अभिनय गर्नुभयो।
ए हाम्रो डाइरेक्टर दाइ प्रफुल पाण्डे।
डाइरेक्टर साहब, ल तपाईँको पहिलो सिनेमा भए पनि असाध्यै राम्रो गर्नुभएको छ। तपाईँहरू सबैजनालाई मेरो एकदमै धेरै शुभकामना। हस्, बाँकी अरू साथीहरूसँग कुरा गर्नु होला। हस्, नमस्ते।
एक्टरहरू एकछिन भेट्न पाएँ हुन्थ्यो भनेर भने।
के छ, ठिक छ नि? आराम ठिक छ नि? म लागेँ, म भेट्दै, हस्, म भेट्दै म कुरा अब कलाकारहरूलाई
Thank you.
म लागेँ। मदन दाइले बोल्नुहुन्छ है बाँकी।
एकदमै राम्रो लाग्यो, रुवाउनु भयो।
हो, अब तपाईँलाई राम्रो लागेको छ भने अब त्यही अनुसारले हजुरले पनि अब भनिदिनु पर्यो दर्शकहरूलाई होइन।
ओके
अब हामीले चाहिँ भन्ने टाइम सकिसकेको जस्तो लाग्छ, अब हजुरहरूको पालो, हजुरहरूले हेरिसक्नु भएको छ, अब हजुरहरूले नै भन्नुपर्छ होला।
ओके, अब चलचित्रले रुवायो दाइ, अन्तिममा असाध्यै धेरै आँसु नै झऱ्यो, धेरै हाँस्यौँ होइन, तर लास्टमा रुवायो दाइ। चलचित्र हेर्दै गर्दाखेरि कतिको मन छोयो दाइ तपाईँलाई चाहिँ के एज अ अडियन्स भएर हेर्दै गर्दा?
मलाई यसो छ, एज अ अडियन्स चाहिँ महिला पात्रप्रतिको अझै मलाई हुन्छ नि रेस्पेक्ट ज्यादा भयो होइन। त्यहाँ दुईवटा सिन छ क्या, वर्षा र भन्नाले मालातिर सरस्वती सरिता दिदी होस् अनि भाउजू र नन्दको गफ चल्छ त्यहाँ, दुईवटा गफ चल्दा यस्तो सुन्छ। त्यो महिला पात्रको हरेक चिज त्यहाँ देखिन्छ जस्तो लाग्छ एउटा। अर्को म आफैलाई पनि छोयो, मेरो पनि बच्चा छन् दुईवटा, श्रीमती छ, त्यो हिसाबले पनि अलि बढी छुने कुराहरू हुन्छन्। अनि राम्रो काम गरिरहेको छ वर्षाले, धेरै राम्रो काम गरिरहेको छ अनि छुन्छ पनि।
एकदमै
म हेरिरहेको सिनेमा वर्षालाई देखिरहेको वर्षाभन्दा धेरै फरक गरेको छ, राम्रो लाग्यो मलाई चाहिँ पर्सनल्ली त्यस्तो छ।
वर्षादीको तारिफ अघि नै पनि धेरै कलाकारले गर्नुभयो दी, तपाईँ चाहिँ एज अ अडियन्स भएर हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो आफ्नो क्यारेक्टर चाहिँ?
ओ हजुर, मलाई त आफ्नो काम कहिल्यै पनि मन पर्दैन हेर्नु। म चाहिँ अब जहिल्यै I see the empty room भन्छ नि, मैले चाहिँ देखिरहेको हुन्छ कि ठाउँ अझै छ सुधार्नु पर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। अब म चाहिँ आफ्नो कामले अब आफ्नो फिल्ममा, आफ्नो फिल्म पनि अब मान्छेहरूले एकदमै राम्रो छ भन्ने फिल्महरू मलाई ठिक ठिकै लाग्छ, मान्छेहरूले ठिक ठिकै छ भन्ने फिल्महरू म मेरो साथीहरूलाई रेकमेन्डै गर्दिनँ, त्यस्तो खालको मान्छे म चाहिँ फेरि।
ओके, अन्तिममा मन छोयो कि छोएन दी चलचित्रले चाहिँ एज अ अडियन्स है, एज अ अडियन्स?
हजुर, चलचित्रले एज अ अडियन्स चाहिँ अब मैले एज अ अडियन्स हेर्नै सकिनँ कि लास्टको सिन चाहिँ होइन, किन भन्दाखेरि लास्टको भन्दा नि मेरो जुन त्यो लास्टको डायलगवाला सिन छ, अब आउनु मेक्सम लास्टको डायलगवाला जुन सिन छ त्यतिखेर चाहिँ मलाई किन आँसु आयो भन्दाखेरि चाहिँ त्यो बेला म साँच्चीकै नै रोएको थिएँ क्या त्यो डायलग भन्दा भन्दै। हाम्रो त्यो सिनमा चाहिँ रुनुपर्ने सिन थिएन खासमा, मैले खालि डायलग भन्ने हो, एकदमै स्याड भएर डायलग भन्नुपर्ने मात्र थिएन। तर त्यो डायलग भनिराख्दाखेरि यस्तो साँच्चीकै रुन आएर म रोइरहेको थिएँ कि, त्यही सिन राख्नु भएको कि उहाँले। अनि त्यो हेर्दाखेरि चाहिँ अनि अलिकति आँसु चाहिँ आएको थियो, त्यो म रोएको थिएँ है भनेर सम्झेर मात्र आएको, त्यस्तो अन्त के भने होइन।
हरि होइन साँच्चै नै हुरी हुनुहुँदो रहेछ, सुरुमा धेरै नै हँसाउनु भयो, तर तपाईँको क्यारेक्टरले यति धेरै रुवायो कि साँच्चै आँसु झरिरहेको थियो।
हजुर।
कस्तो लाग्यो तपाईँलाई एज अ अडियन्स भएर हेर्दै गर्दा?
दुइटै इमोसन सुनाउनु भयो, हाँस्नु पनि भयो, रुनु पनि भयो। त्यसले चाहिँ मलाई म खुसी छु, म गदगद छु यो प्रतिक्रियाबाट। म आफूलाई पनि खुसी लाग्यो, धेरैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ क्यारेक्टरको कुरादेखि लिएर हरेक कुराहरूमा स्टोरी अनुसार त्यो पात्र, हरिको पात्रलाई लिएर पनि धेरैले मन पराउनु भएको छ। एकदम खुसी छु म चाहिँ।
के अब हजुरले सधैँभरि हँसाउनुहुन्थ्यो, तर चलचित्रमा चाहिँ यो सायद पहिलोपटक हेरेँ होला मैले होइन, मतलब तपाईँको यो क्यारेक्टरको हिसाबले रुवाउनु भयो क्या, तपाईँको क्यारेक्टरले पनि रुवायो।
मलाई त अब सानैदेखि त्यो अभिनयप्रतिको रुचि भएर, अभिनयप्रतिको आफ्नो रुचि भएर पनि होला, त्यो हिसाबले गर्दाखेरि चाहिँ आफूलाई आफ्नो मैले गर्न सक्छु भनेर कसैले मलाई लिइरहनु भएको छ भने अथवा कसैले मलाई
विश्वास गर्नुभएको छ भने
विश्वास गर्नु भएको छ भने त्यो मैले पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो इथिक्स हो। मैले चाहिँ अब पुरा गर्नुपर्छ भनेर मैले त्यही चाहिँ त्यसरी लिन्छु। कतिको राम्रो हुन्छ भन्ने कुरा त अब पस्के पछाडि हजुरहरूले दिने प्रतिक्रियामै निर्भर गर्छ फेरि।
ओके, यति मिठो कथा छ दी होइन, मजाले बगेको छ, कतिको अपेक्षा छ तपाईँहरूलाई चाहिँ?
अपेक्षा अब राम्रो चलचित्र हो जस्तो लाग्छ मलाई होइन। अब दर्शकहरूले कतिको मन पराउनुहुन्छ, अब हजुरहरूले मन पराउनु भएको छ, अब यो क्यामेरा अगाडि हो कि के हो थाहा छैन, तर हजुरहरूको तारिफ सुन्दाखेरि चाहिँ अब अलिकति आश चाहिँ बढेर आएको छ, त्यही हो।
रियलै हो। ओके दाइ, के छ अब तपाईँका त योभन्दा अगाडिका धेरै चलचित्रहरूलाई दर्शकले मन पराउनु भएको थियो, यसमा फरक क्यारेक्टर तर एकदमै मजाले कथा सलल बगेको छ, यो हिसाबले गर्दाखेरि पक्कै पनि माउथ पब्लिसिटी हुन्छ भनेर हामीले पनि अपेक्षा गरेका छौँ। तपाईँलाई चाहिँ कतिको छ अपेक्षा?
त्यो अपेक्षा नै माउथ पब्लिसिटी के हो, किन भन्दाखेरि यो फ्यामिली ड्रामा छ प्योर, अनि कोही पनि दिदीबहिनीहरू आमाहरू आएर हेरिरहँदा धेरै ठाउँ आफूलाई भेट्नुहुन्छ।
हजुर हजुर,
अनि पारिवारिक हेर्ने सिनेमा छ, किनकि यो युनिभर्सल सर्टिफिकेट पाएको सिनेमा हो अहिले पनि। अनि सिनेमा हेरेर त हामीलाई पनि काहीँ कतै आफैले गर्दा पनि कहीँ कतै छुन्छ भने, तपाईँहरूलाई छुन्छ भने पक्कै पनि उहाँहरूलाई पनि दर्शकहरूलाई पनि छुन्छ होला। अघिल्ला सिनेमा जस्तै अब उहाँहरूलाई दुःखी बनाउने काम हामी हुँदैन होला। सिनेमा हेरिरहँदा उहाँहरूले खुसी नै हुनुहुन्छ होला जस्तो अपेक्षा गर्छु। अब हेरौँ, अब पर्सिबाट सुरु हुन्छ, शुक्रबारदेखि हेरौँ।
ट्रेलर र कथा असाध्यै फरक रहेछ क्या दाइ। ट्रेलरमा जे अपेक्षा थियो तर कथा हेरिसकेपछि एकदमै फरक पाइयो। एकदमै धेरै सस्पेन्स राख्नुभयो तपाईँहरूले।
हो, अलिकति हामीले ट्विस्ट गर्ने नै सोचेका थियौँ, थोरै पात्र त्यो अर्को चिज गराएर हामीले अर्को देखाउनु खोज्यो, त्यो सफल भइएछ।
हजुर, ओके।
तपाईँले अहिले भनेपछि हामी सफल भयौँ, त्यसको लागि चाहिँ दर्शकहरूले हेर्नुपर्छ है।
भयो है। हस् ल,
कतिपयले चाहिँ अब जस्तो यो सत्य घटनामा आधारित, अब कतिपय चाहिँ यस्तो खालको घटना पनि भइरहेको हुन्छ क्या समाजमा, कतै देख्नु अथवा त्यस्तो केही छ, सुन्नुभएको थियो पहिला? यस्ता
सुनेको छु। अब इनफ्याक्ट सेम सिमिलर नै मेरो एकदमै नजिकको मान्छेको पनि भएको हो, यस्तो एकदमै ठुलो इस्यु नै भएको होइन, तर यो भइसक्दाखेरि अब जे मतलब झगडा चाहिँ भएको होइन, तर मैले सुनेअनुसार ला म त फेरि खोलिदिन्छु बोल्दा बोल्दा यार।
होइन, यतिभन्दा खुले होइन, यतिभन्दा त्यो
यतिभन्दा खुले
जस मैले भेटेको छु, एकदम नजिकको मान्छे नै भेटेको छु।
भित्रभित्र माथि माथि भइरह।
हजुर,
ओके, त्यो भएको भएर
भेटेछ। धेरै हामीले सिनेमा सुटिङ गर्दा पनि यो त मलाई भएको छ, हाम्रैमा भएको छ, हाम्रै घरको कथा हो, यस्तो धेरै धेरै सुनिएको थियो हामीले।
भेटेछ। हाम्रै घरको कथा हो भनेर नै कुरा गरेको
त्यो जस हुँदो रहेछ यो भन्ने थाहा भयो हामीलाई पनि।
धेरैले चाहिँ छोरा मान्छेले हेर्नै पर्ने चलचित्र भनेर पनि भन्ने हो कि।
होइन। छोरा मान्छेले मात्र होइन, यो त छोराछोरी दुइटैले हेर्नुपर्ने चलचित्र हो।
हेर्नुपर्छ हो, कन्फ्युजन ब्रेक गर्नु पनि हेर्नुपर्ने रहेछ यो त। आफैलाई अरूलाई डाउट गर्नुभन्दा बरु हेर्नु न सिनेमा, हो कि क्या भन्ने त हुन्छ।
हो कि क्या हो?
मनमा किन कुरा राख्ने, बरु हेर्दै सिनेमा हेरेपछि बरु सोच्नु त पर्छ, यो कुरा सिनेमाले अलिकति बुझाइ त दियो भन्ने त हुन्छ होला।
ओके ओके, अब तपाईँहरूलाई बेस्ट विसेस।
Thank you so much.
शुक्रबारदेखि चलचित्र रिलिज हुँदैछ, अब हलमै भेट्नेछौँ हामी।
हजुर
हस्,
हलमै भेट्नुहोस्,
हजुर, हस् ल, thank you so much.
thank you so much.
तपाईँहरू पनि हलमै आइदिनु होला, अनि सँगसँगै भेट्नेछौँ।
ल, thank you.
Thank you, thank you.